सो गाइज, आज चाहिँ म अहिले ठ्याक्क रीडी मा छु। आज चाहिँ हाम्रो प्लान भनेको चाहिँ ज्याकरान्डा फुल लाउने छ। अनि यो ट्याक्क यहाँ 10वटा छ बुट्टाहरू, ठ्याक्क बुट्टामा लाउने। अनि यहाँ स्ट्यान्ड छ, स्ट्यान्ड लागेर चाहिँ आज पानी आएको मौसम, ठ्याक्क बुट्टा जगाउनु पऱ्यो भनेर हजुरहरूले हेर्नु होला है। पुरै ब्लग चाहिँ तपाईँहरूलाई साझा हेर्नु पाउनुहुन्छ। यो चाहिँ ज्याकरान्डाको बुट्टाहरू, यसमा मल छ, यो खाल्टोमा लगाउने हो। अनि स्ट्यान्ड पनि रेडी छ, ट्याक्क यहाँबाट सर र लस्करै सर हुँदै हुँदै होइन त परसम्म त्यो त्रिशुल छ नि, त्यो त्रिशुल पार्कसम्म चाहिँ ज्याकरान्डाको फुलहरू लगाउने प्लान छ। र केही छिनमा सकाउने भन्ने चाहिँ आजको रुटिन हो साथीहरू। ल है साथीहरू, आज पनि दिनभरि झरी लाग्ला जस्तो छ। मैले चाहिँ ज्याकरान्डा फुलहरू लगाउँदैछु, अझै पुरा चाहिँ लगाउनु पाएको छैन किनकि झरी परिरहेछ नि त। त्यो हुनाले उतापट्टि छ लगाउने ठाउँ चाहिँ म चाहिँ एकदम पानी चाहिँ अहिले दौर्कियो नि त एकदम, त्यो भएर चाहिँ म अहिले यता ओतमा आएको। अलिकति पानी बिदो भयो भने चाहिँ म त्यहाँ जान्छु र फेरि त्यो अब लगाउन दुई तिनवटा मात्र बाँकी छ, लगभग 7-8वटा चाहिँ लगाइसकिएको अवस्था हो। पानी बिदो भयो भने चाहिँ म जान्छु। अनि आज तपाईँहरूलाई यहाँको रीडीको सबै कुराहरू देखाउने प्रयास गर्छु है त। झरी नै परिराखे पनि कति कतिखेर चाहिँ बिदो भइरहेछ कि, त्यो बेलामा चाहिँ म तपाईँहरूलाई सम्पूर्ण कुराहरू देखाउने कोसिस गर्छु है। हामी सँगै रहनु होला है त। ल है गाइस, मैले चाहिँ लगाएर सकाएँ, पानी एकछिन बिदो भएको थियो, यसमा हो कि लगाएको, यस्तो लगाएर ज्याकरान्डा लगाएर अनि यो चाहिँ ठ्याक्क सेफ्टी सहित त्यो त परसम्म लगाएर चाहिँ सक्यो। ल साथीहरू, यो फुल हो ज्याकरान्डाको फुल हो। यो चाहिँ ठुलो भएपछि ट्याक्कै यस्तै कलरमा फुल्ने फुल चाहिँ अहिले हामीले लगाइरहेको फुल हो। यो चाहिँ अलिकति ठुलो बुटा हुन्छ र यो चाहिँ टाढाबाट हेर्दा यस्तो राम्रो देखिन्छ नि। अब केही समयपछि तपाईँहरूले रीडी बजारमै जुन यो रीडी रुद्रबिनी हाइवेमा चाहिँ हामीले छेउछेउमा लगाएका छौँ, त्यहाँ चाहिँ यस्तै प्रकारको सुन्दरता तपाईँहरूले केही समयपछि देख्न पाउनुहुनेछ। त्यसको लागि चाहिँ हजुरहरूले धैर्य गर्नुपर्छ है। सबै मिलौँ, यसको संरक्षण गरौँ। अति नै राम्रो फुल्ने फुल हो, सबै मिलेर संरक्षण गरेपछि भइहाल्छ नि होइन। यो भिडियो यहाँसम्म हेर्नुभएका तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु है त।